भ्लग्समा हजुरहरूलाई स्वागत छ। म चाहिँ बिहान उठेर 1 घन्टा एक्सर्साइज पनि गरिसकेँ। आज चाहिँ मेरो डे 3 हो होइन। अब एभ्री डेको त म ल्याउन सक्दिनँ, त्यही पनि आज मैले दिनभरि के के गरेँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु होइन, कोसिस गर्नेछु। अनि के खाएँ भन्ने कुरा। अनि अहिले चाहिँ मैले सिरियसली नै लिइराखेको छु नि त, अनि त्यसैले गर्दाखेरि हो होइन। अनि अब सबै काम सिद्धेँ। अनि त्यसपछि मैले एक कप बिहान चाहिँ म एकचोटि उठिसकेपछि एकचोटि चाहिँ कफी चाहिँ म खान्छु खान्छु कि एक कप कफी खाइसकेको छु। अनि आज चाहिँ फेरि खानासाना खाइसकेपछि एकछिन डक्टर कहाँ पनि जानु छ। अनि डक्टर कहाँ भन्दाखेरि फिफाको चाहिँ यहाँनिर दाँत अलिकति टुक्रा चोइटेको थियो नि त। अनि त्यसले गर्दाखेरि त्यो दाँत बनाउनलाई चाहिँ हामीले अस्ति नै पैसा सैसा तिरेर सबै गरेर आइसकेको थियौँ कि होइन। अनि त्यति बेला चाहिँ भ्याएन। अब आज यो गऱ्यो होइन, अनि त्यसको 3 दिनपछि अर्को गऱ्यो गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ आज हामीलाई बोलाएको छ। अब चाहिँ ढिला नगरिकन चाहिँ म छिटो छिटो चाहिँ म किचनतिर छिर्छु होइन। आज चाहिँ मेरो घरमा चाहिँ फर्सीको मुन्टा पाक्दैछ। अनि मैले चाहिँ यहाँनिर भिन्डीलाई पनि पखालेर राखिसकेको छु। अब चाहिँ मैले यहाँ कराई बसालेँ होइन। फर्सीको मुन्टामा चाहिँ हरियो खुर्सानी फुराउनु पर्छ भन्छ, त्यही भएर चाहिँ मैले हरियो खुर्सानी फुराइदिएँ। अनि मलाई चाहिँ थोरै लसुन पनि मनपर्छ कि फुराएको। अरू केही पनि फुराउँदिनँ। अब चाहिँ यहाँनिर फर्सीको मुन्टा झ्याइँ पार्दिएँ। यहाँ चाहिँ फर्सीको मुन्टा चाहिँ पाकिसकेको छ। म चाहिँ यसलाई चाहिँ धेरै पकाउँदिनँ। यसलाई धेरै पकायो भने फेरि यसको त्यो सबै कुराहरू जान्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ यसलाई निकालेर अनि यही कराईमा चाहिँ भिन्डी चाहिँ मजाले फ्राई गर्नु पऱ्यो। थोरै तेल हालेर सानो पारेर। मैले चाहिँ यहाँनिर भिन्डी पनि काटेर राखिसकेको छु। अनि यहाँ कराई पनि बसालेँ। अब यसमा चाहिँ पहिला चाहिँ थोरै आलु राखेर पकाउँछु। फेरि आलु कहिले काहीँ त आलु पाक्दैन कि, तर यो पहाडको आलु छ कि मिठो छ, कस्तो मिठो छ कि बरु महँगो भए पनि म चाहिँ बरु यही लिएर आउँछु, बरु थोरै खाने होइन, मिठो खाने। त्यो अर्को अस्ति एक दिन बजारबाट त्यो अर्को आलु ल्याएको थियो, ओ my God, त्यो त मैले कसरी सिद्ध्याएँ भन्ने कुरा 3 केजी लिएर आएको कि कसरी सिद्ध्याएँ भन्ने कुरा मलाई नै थाहा छ। अचार बनाएँ, कहिले के बनाएँ, कहिले के बनाएँ होइन, त्यसरी नै सक्छु कि। अब चाहिँ आलु यतिको भएपछि चाहिँ म चाहिँ यो राखिदिन्छु। मैले चाहिँ यसमा नुनहरू चाहिँ राखेँ होइन, अहिले चाहिँ नुन र बेसार मात्रै राखेको छु। अब यसलाई चाहिँ छोप्न हुँदैन भन्छ, त्यसको चाहिँ यस्तो आउँछ, चिप्लो बनाउँछ भनेर भन्छ, तर म एकचोटि चाहिँ यसलाई छोप्छु अनि त्यसपछि चाहिँ यतिकै पकाउँछु। अब चाहिँ भिन्डी चाहिँ यहाँ यतिको भयो, एकदम सानो पारेर पकाएको छु मैले। थोरै तेलमा पकाएको भएर चाहिँ यो चाहिँ अलिअलि धेरै खरोसी हुन पाएन कि, अलिअलि यतातिर लाग्यो। ल अब चाहिँ मेरो खाना पाकिसकेको छ। दाल, फर्सीको मुन्टा, यहाँनिर चाहिँ भिन्डी र आलु, यहाँनिर चाहिँ हिजोको अलिकति उब्रेको थियो मसरुम, त्यही छ। अनि यहाँ दही, अनि यहाँ चाहिँ मैले चाहिँ चिकनलाई साँधेको छु। प्रोटिन पनि चाहिन्छ भनेर चाहिँ मैले यो चाहिँ स्पेसली मेरो लागि गरेको छु। अनि यहाँनिर चाहिँ खाना रेडी भइसकेको छ। ल अब चाहिँ मेरो खाना रेडी भयो। आज पनि यति छ। आज चाहिँ अलिक धेरै भात भयो कि जस्तो लाग्यो मलाई, भात अलिकति चेन्ज गरौँ। मेरो खाना रेडी भयो। यहाँ चाहिँ माम छ, यहाँ हरियो खुर्सानी, यो चाहिँ एकदम पिरो होला भनेर लिएर आएको। अनि यो त भेजिटेबल भइहाल्यो होइन, सागसब्जी के के। अनि मैले चाहिँ यहाँनिर अलिकति चिकन अलिकति प्रोटिन पनि खानु पर्यो भनेर। यति खाँदाखेरि त धेरै भइहाल्यो। अनि त्यही माथि त हामी पहिला पहिला कति खाने रहेछौँ त, आमामामा। तर दाल तरकारी मलाई चाहिँ फेरि पहिल्यैदेखि तरकारी एकदमै धेरै चाहिन्छ कि। ल, चियर्स। नखाएको यो बुढा? मिठो भएछ। पिरो रहेछ खुर्सानी। फर्सीको मुन्टामा फुलाएको खाएको, पिरो छ। मिठो पिरो। कस्तो मिठो हावा चलेको आज। लु, खाँदा खाँदा सक्यो भात। ल, अब चाहिँ मैले खाना पनि खाइसकेको छु। अब चाहिँ 4 बजेको एपोइन्टमेन्ट थियो हाम्रो, होइन, फेरि फोन गरेर चाहिँ 5 बजेको भन्यो, होइन। अनि यहाँ चाहिँ पानी परिरहेको छ, अब कसरी जाने भन्ने कुरा थाहै छैन कि, अनि के गर्ने हो, होइन। रेनकोट पनि झन्डै लड्यो, अनि रेनकोट पनि छैन, सिङ्गल रेनकोट मात्रै छ। अब एकछिन चाहिँ रह्यो भने चाहिँ अनि जाने भन्ने भइरहेछ। अनि मैले चाहिँ लुगा लाएर बसिसकेको छु, अनि पिपा पनि लुगा लाएर बसिसकिसकेको छ। अनि अब पानी रहने बित्तिकै चाहिँ हामी जानेछौँ। अनि अब चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ खिच्न पाउँदिनँ होला, होइन, सकेसम्म त्यही पनि म हजुरहरूलाई चाहिँ त्यहाँनिर खिचेर देखाउने छु, होइन। हामी चाहिँ डेन्टिस्टमा जान लागेको थियौँ कि आधी बाटो आएको थियौँ, यहाँनिर चाहिँ पानी पऱ्यो, होइन। अनि यहाँनिर बाइक राखेर चाहिँ हामी यहाँनिर बसिराखेको छौँ। 5 बजेको अपोइन्टमेन्ट थियो, होइन, अब 3:45 यहीँ भइसक्यो। कस्तो गाह्रो के छ्या। यहाँनिर बसिराखेको छु लागेर। घाम पनि लागे जस्तो छ, अलिअलि घाम आउला आउला जस्तो पनि छ है। घाम पनि लागिरहेछ है यहाँ चाहिँ। पानी अझै रहेन, 10-15 मिनट भइसक्यो हामी यहाँ बसेको। यस्तो घाम पनि छ।
फाइनली हामी चाहिँ डक्टरकोमा आइसकेको छौँ। यो चाहिँ धरान डेन्टल हो, होइन। अहिले चाहिँ पानी अलिकति रहेको छ, अब कति टाइम लाग्छ हामीलाई थाहा छैन।